समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। र अन्तत राजा फर्किए, तर कतारका राजा आफ्नो घर फर्किए। दर्शकवृन्द, आउनु र जानुभन्दा माथिको उपलब्धि नेपालले हात पार्न सकेन, किनकि कतारी राजा अमीर शेख तमिम बिन हमाद अल थानीसँग नेपाली महत्त्वका विषयमा कुरा राख्न सक्ने ताकत र गृह कार्य सरकारमा भएकाहरूले यसपटक पनि गर्न सकेनन्। कुनै पनि देशको प्रमुखसँग भेटवार्ता गर्नु अघि सम्झौता र प्रस्तावको पुरापुर गृह कार्य हुन्छ। विज्ञ टिमसँग बसेर त्यो देशसँग सम्बन्ध राख्दा के के कुरामा फाइदा लिन सकिन्छ हर हिसाब गरिन्छ। तर नेपालले राजा आउनुभन्दा अघिल्लो दिन राति सडकमा स्वागतका नाममा गाई जात्रा देखायो। रातारात सडकको धुलो पखालियो, लाज ढाक्न कहीँ बाटो पिच गरिए, कतै बोर्ड टाँगिए। भित्र चुलोमा पाक्ने पिठो छैन, बाहिर मिठाईको गुलियो, सायद यसैलाई भन्छ होला। ताल्न बेतालको सार्वजनिक बिदा दिइयो। बिदा सकिएपछि राजा आए। हिजो यही बिदाको विरोध गर्ने रवि लामिछानेले अझ उल्टै बाटो भएर 30 वर्षदेखि चल्दै आएको अभ्यास हो, एकैचोटि सच्याउन सकिन्छ भन्दै प्रश्न गरे। जब एउटा सार्वजनिक बिदाको कुरा हो, संविधानमा बिदा दिनै पर्छ भन्ने बाध्यकारी अवस्था कतै उल्लेख छैन, तर पनि पुरानै थितिलाई पछ्याइरहेका रविले लाज छोप्न खण्डनको खोस्टो ओढे। यसले पनि देखाउँछ परिवर्तन भएन भन्दै कुरा गर्न र काम गर्न कति कठिन छ। नेपालले यति बेला भन्न सक्नु पर्थ्यो, कतार विश्वकपमा रङ्गशाला बनाउँदा ज्यान गुमाएका 1800 नेपालीहरूले किन क्षतिपूर्ति पाएनन्? जनताका लागि राजनीति गरेको छु भन्ने दाबी गर्ने नेताहरूले कम्तीमा यत्तिको प्रश्न गर्न सक्नु पर्थ्यो। सबैभन्दा ठुलो कुरा, कतारी राजा नै आएका बेला सरकारले श्रम सम्झौता गर्न सक्नु पर्थ्यो, किनकि हाम्रा कामदारहरूले कतारमा अहिले पनि समान पारिश्रमिक पाइरहेका छैनन्। भारत र पाकिस्तान र बङ्गलादेशी भन्दा नेपाली कामदारले न्यून पारिश्रमिक पाउँछन्। 15 वर्षदेखि श्रम सम्बन्धी सन्धि परिमार्जन भएको छैन। कतार यसका लागि कार्तिकदेखि नै तयार पनि थियो, तर श्रम मन्त्री डिपी अर्यालले तयारी नपुगेको भन्दै यसपटकको सम्झौता पनि रोकिदिए। राजा नै आफ्नो देशमा पुग्ने भएपछि कतारमा रहेका नेपालीहरू आफ्नो मुद्दा सम्बोधन हुने विश्वासमा थिए, तर सरकारले यसपटक पनि उनीहरूलाई निराश बनायो। कारण एउटै हो, अहिले म्यानपावर व्यवसायीले धेरै पैसा लिएर थोरै तलब पाउनेहरूलाई कतारमा बेचिरहेका छन्। सरकार र म्यानपावर व्यवसायबीच ठुलो टसल छ, यसकै मारमा कामदार परिरहेका छन्। बरु विश्वका मनकारी राजाहरूमध्ये पर्ने अमीरले दिएर होइन लिएर गए। चर्चित बिकिनी किल्लर चार्ल्स शोभराजले काठमाडौँको विमानस्थलमा हात्ती छिराइदिन सक्छु भन्दै गफ दिएका थिए, तर असलियतमा यसको प्रमाणित कतारी राजाले गरे। हाम्रो एयरपोर्टबाट अमीरले दुई दुईवटा हात्ती छिराउँदैछन्। नेपालले कतारलाई उपहार स्वरूप हात्ती उपलब्ध गराउँदैछ। रुद्रकली र खगेन्द्र प्रसाद विमान चढेर कतार पुग्दैछन्। यसरी हात्ती र गैँडा नेपालले उपहारमै सिद्ध्याएको छ। अझ पूर्व राजा ज्ञानेन्द्रमाथि त गैँडा बेचेको आरोप समेत छ। उद्योग कल कारखाना सकिए यस्तै हो भने अति महत्त्वका जनावरहरू पनि यिनै नेताहरूले सकाउनेछन्। दर्शकवृन्द, कतार राजा भएकै कारण वा कुनै तन्त्रले विकसित भएको होइन। त्यहाँका राजाले आफ्नो खनिज पदार्थलाई उत्पादनसँग जोडेर विश्व बजारमा बेच्न सके र धनी भए। नेपाल आयात मात्रै गर्छ तर बेच्न सक्दैन। नेपाल भारतसँग जोडिए जस्तै कतार आफूभन्दा 186 गुणा ठुलो साउदी अरबसँग जोडिएको छ, तर विकासका हिसाबले दुवै बराबर छन्, किनकि कतारले आत्मनिर्भरको बाटो समायो र सानो भए पनि रानो बन्यो, जुन कुरा नेपाली नेताहरूले सिक्नुपर्ने हो। तर भारतकै भौतिक भण्डारको विकल्प नेपाली नेताहरूले अहिलेसम्म देखेका छैनन्। अब रवि जस्ता आश गरिएका पात्रहरूले पनि बाहरूकै कागभित्र बसेर राप मात्रै लिए भने रासोपा युवाहरूको सपना र भविष्यमाथि निकै महँगो पर्नेछ। रवि अहिले सरकारमा कामभन्दा बढी इलामको चुनाव केन्द्रित बनेका छन्। कहिल्यै पाइला नटेकेकाहरू पनि इलामलाई स्वर्ग बनाइदिने बाचा गरिरहेका छन्। त्यस्तो मामिलामा कङ्ग्रेस एमाले जस्तै रासोपा पनि निकै अब्बल देखिएको छ। तथापि अन्तिम समयमा चुनाव जित्न अनेक हत्कण्डा गर्ने र कानुन विपरीत जानेहरूलाई जेल कोच्नेसम्मको चेतावनी रविले दिइरहेका छन्। आखिर इलाममा चुनावको मुखमै के चल्दैछ, बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
अबको 48 घण्टाभित्र इलामले कसलाई स्वीकार र कसलाई तिरस्कार गर्ने भन्ने विषयको छिनोफानो गर्नेछ दर्शकवृन्द। त्यसको असली खेल अबको केही घण्टामा सुरु हुँदैछ। बुधबार मध्यरातिबाट मौन अवधि लागू हुनेछ। यो समयमा साम दाम दण्डभेद चारै अस्त्र फाल्न उम्मेद्वार झन्डा थुतेर रातारात मतदाताको घर पस्नेछन्। अर्थात् चुनावको देखिने खेल सकिएपछि अब असली भित्रिया गुपचुप खेल सुरु हुनेछ। त्यसका लागि सबै दलका वा स्वतन्त्र उम्मेद्वार तयारी अवस्थामा छन्। इलाममा पैसा बाँडिँदैछ भनेर सबैभन्दा बढी कसैले प्रचार गरिरहेको छ भने सायद त्यो रासोपा सभापति तथा गृहमन्त्री रवि लामिछाने हुनुपर्छ। उनले प्रत्येक सार्वजनिक कार्यक्रममा मौन अवधिमा पैसा बाँडिने भन्दै कारवाही गर्न सोध्नु नपर्ने र प्रमाणका रूपमा फोटो ल्याए निर्मम कारवाही गर्ने उर्दी नै जारी गरेका छन्। यसले पनि पैसाको खोलो बग्दैछ भन्ने शङ्कामा गृहमन्त्रीको भनाइले थप पुष्टि गर्छ।
शक्तिको दुरुपयोग गरेर मेरा उम्मेदवारलाई जिताउनु छैन। जनताले भोट दिएर मिलन लिम्बूलाई जिताएछन् भने जिन्दाबाद, जिताएनन् भने पनि जनता जिन्दाबाद। तर पैसा बाँड्नेहरूलाई जित्न दिन्न। पैसाका बलमा लोकतन्त्र किन्नेहरूले यो देशको बाटो जस्तै यो देशको भविष्य पनि धुलाम्य बनाए, अँध्यारो बनाए। अब खबरदार, त्यो हुनु हुँदैन, त्यो हुन हामी दिँदैनौँ। त्यसैले मैले अस्ति पनि भनेको छु, पैसाका बिटा बोकेर यो बस्तीमा लान्छु त्यो बस्तीमा लान्छु भनेर हिँडेकाहरूलाई जसले पक्रिन सक्यो उसको कार्य सम्पादन मूल्याङ्कन उच्च हुनेछ। तपाईँको प्रमोसन त्यही छ।
अक्सर चुनावको मौन अवधिमा रातारात मासुदेखि मदिरा र पैसादेखि पाखुरा सबै बल प्रयोग हुने गरेको तथ्य नेपालमा ओपन सेक्रेट जस्तै छ। दल वा उम्मेद्वारहरू यो समयलाई मौन भन्दा पनि सलबलाउने समयका रूपमा लिएर जित हारको निर्णायक मोड नै मौन अवधि भएको ठान्छन्। फलत निर्वाचन आचार संहिता एकातिर, उम्मेद्वारको गतिविधि अर्कोतिर चलिरहेको हुन्छ। अबको 2 दिन विपन्न र गरिब मतदाताको भात भान्साको पुरापुर ठेक्का यिनै उम्मेद्वारले उठाउँछन्। मासु र रक्सीको व्यापार फस्टाउँछ अनि यही भुलभुलैयामा कुपात्र छनौटमा पर्छन्। त्यसपछि एकपटकको मासु भातले 5 वर्ष पिरोली रहन्छ, जुन यसअघिका उम्मेद्वार र परिदृश्यले देखाइसकेको छ। हामीले यहाँ गरिब र विपन्न भनेर कसैलाई ओल्चिरहेका छैनौँ, तर उम्मेद्वारले भोट बैंकका रूपमा सोझा सिधा नागरिकलाई निर्वाचनमा प्रयोग गर्ने गरेको तथ्य लुकेको छैन। चुनावमा सबैभन्दा बढी चर्तीकाला देखिने अर्को दृश्य हो पितृको भोट। यहाँ स्वर्ग गएकादेखि विदेशमा भएकाले समेत भटाभट भोट हालेर उम्मेद्वार जिताउँछन्। स्याङ्जामा नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङलाई जिताउन पितृका नाममा भोट हालिएको घटना अझै ताजै छ। इलाममा पनि सायद कति विदेशमा भएका र वैकुण्ठ गएकाहरू भोट हाल्ने तयारी अवस्थामा होलान्।
गर्लफ्रेन्ड र बोयफ्रेन्ड कन्यामसम्म गएको, इलाम जानु पर्यो भनेर इलाम हिँडेछन्। अनि बस पार्कमा दुईजना पुगेर बोयफ्रेन्डले पछाडि फर्केर गर्लफ्रेन्डलाई हेरेको चिनेनछ, गर्लफ्रेन्डले अगाडि फर्केर हेरेको बोयफ्रेन्ड चिनेनछ। अचम्मै भयो धुलोले 2 किलोमिटर बाटो कहिले बनिएन। एउटै अनुहारले जित्दै गयो, प्रतिबद्धता मात्रै जनताले पाए, विकास सिकाइ पाएन।
सुभाष नेम्वाङले बाल बाल जितेको इलाम 2 मा उनकै छोरा आबी भएर एमालेको 3 दशक लामो विरासत जोगाउँछन् कि उनको लाल किल्ला ढलेर नयाँ झन्डा गाडिन्छ? त्यसका लागि निर्वाचनको परिणाम कुर्नुको विकल्प छैन। तर केही सञ्चार माध्यमले गरेको सर्वेक्षणले भने प्रतिस्पर्धामा रहेका 4 जना सुवाङ नेम्वाङ, डम्बर खड्का, मिलन लिम्बू र डकेन्द्र थेगिम मध्ये सुवाङलाई अगाडि देखाएको छ। यी 4 मध्ये एमाले 33%, काङ्ग्रेसले 28%, रासोपाले 17% र स्वतन्त्र मुडाको पक्षमा 11% मत देखिएको छ। सर्वेक्षणले 9% अनिर्णित देखाउँदा 2% अन्य देखाएको छ। अब यही अनिर्णित र अन्यलाई आफ्नो पक्षमा पार्न रातारात भोज बतेरदेखि पैसा बाँड्ने काम हुनेछ। अहिले इलाममा उम्मेद्वारको तामझाम र तडक भडक हेर्दा प्रत्येकले 10 करोडसम्म खर्च गरेका छन्। निर्वाचन आयोगको उपस्थिति बिरलै देखिएको इलाममा प्रतिबन्ध गरिएको भित्ते लेखनदेखि ठुलठुला कन्सर्ट पनि चलिरहेका छन्, जुन बिना पैसा वा सामान्य खर्चले हुने देखिँदैन। इलाममा जबरजस्त रूपमा पहिचानको मुद्दाले जरो गाडेको छ। यही अवस्थामा किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेनको समर्थनलाई पनि चुनावमा निर्णायक मान्ने गरिन्छ। लामो समय दिवंगत नेता सुभाष नेम्वाङलाई सहयोग गरेका आत्मानन्द यो पटक पनि निर्णायक हुन सक्ने एउटा तब्काको विश्लेषण छ। आत्मानन्दको पकडमा 5000 हाराहारीमा भोट रहेको र उनले जसलाई इसारा गर्छन् त्यो मत उनै उम्मेद्वारको बाकसमा जाने पक्का छ। तसर्थ मौन अवधिमा आत्मानन्दले मौनता तोड्ने र उम्मेद्वारका लागि यो जितको दरेलो माध्यम बन्न सक्ने देखिन्छ। दलदेखि स्वतन्त्रहरू आत्मानन्दलाई फकाइरहेका छन्। तनहुँमा काङ्ग्रेस तङ्ग्रिन नसक्दा स्वर्णिमलाई उठाएर भाग खोसेको रासोपाले इलाममा पनि दाउ हेरेको छ, जसका लागि पहिचान पक्षधर उम्मेद्वार खडा गरेर एमालेको विरासत खोज्न रासोपाका मन्त्रीदेखि नेता कार्यकर्ता ढुक्कै इलाममा डेरा जमाएर बसेका छन्।
तर बुधबार रातिदेखि मौन अवधि सुरु हुने भएकाले रासोपाका सरकारमा भएका नेता प्रभाव पार्न इलाममै बास बस्छन् वा काठमाडौँ फर्किन्छन् त्यो हेर्न बाँकी छ। यदि आफै सरकारमा बसेका मन्त्री र गृहमन्त्रीले इलाममै डेरा जमाएर मतदाताको घरमा लुकी लुकी च्याउँदै हिँडेर प्रभाव पार्ने काम गरे भने सत्ता र शक्तिको दुरुपयोग मानिनेछ। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा पनि पुरापुर ढुक्कै धरना दिएर आफ्नो उम्मेद्वार जिताउन लागेका छन्। तर मौन अवधि सुरु हुन अब केही घण्टा बाँकी रहेकाले विश्वप्रकाश पनि झापा झर्नुको विकल्प छैन। मौन अवधिमा इलाम बसेर मतदाता प्रभावित पार्ने काम यी नेता वा मन्त्रीबाट भए लोकतन्त्रको उपहास हुनेछ, किनभने जनताले स्वविवेक प्रयोग गर्न पाउनु नै लोकतन्त्रको सुन्दर पक्ष हो।
इलाममा एमाले र कङ्ग्रेसले जिते भने एक सिट थपिनेछ। सुहाङले जित्दा बाउको विरासत जोगाउनेछन्। डम्बरले जित्दा पार्टीको पुरानै पद्धतिले निरन्तरता पाउनेछ। मुडाधारी डकेन्द्रले जिते पहिचानवादीको जित हुनेछ, तर केन्द्रमा अर्थ राख्ने छैन। घन्टीका मिलनले जिते शक्तिशाली विरासतभित्र पुरानाको दम्ब भत्काएर जनताले नयाँ खोजेको यहाँ पनि प्रमाणित हुनेछ। तर सम्भावना निकै कम छ, किनकि जनता मत परिवर्तन गर्न कन्जुसाइ गर्छन्। नयाँ र पुराना बीच खासै भिन्नता छैन भन्दै मत र मन नबदल्नेहरूको सङ्ख्या पनि उस्तै छ। तर अब जनता सचेत बन्नै पर्ने भएको छ दर्शकवृन्द। उम्मेद्वारको अनुहार मात्रै हेर्ने होइन, उसको विगत, उसको बोली व्यवहार, काम गर्ने शैली र नियतलाई पनि हेर्न आवश्यक छ। उसले लिने एजेन्डा र देखाउने अडानलाई समेत ध्यानमा राखेर मत दिनुपर्नेछ। यो परिवर्तनको पहिलो हकदार इलामे जनता हुन्। उनीहरूबाटै यो परिवर्तन सम्भव छ र त्यो देखाउने उपयुक्त समय पनि यही उपनिर्वाचन हो। ठुला ठुला काण्डको अनुसन्धान गरिरहेको सीआईबी सुस्ताएको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। निकै संवेदनशील अपराध र गम्भीर अनुसन्धानका लागि बनेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बेला बेला बाटो बिराउँछ। अनुसन्धानमा बाटो बिराएर आरोपीलाई उन्मुक्ति दिएकै कारण सुनकाण्डको विषयमा चार ठुला अधिकारीहरू कारबाहीको सिफारिसमा परे। गृह प्रशासनको नेतृत्व परिवर्तन भएर नारायण काजी श्रेष्ठ गए, रवि लामिछाने आए। सीआईबी प्रमुख किरण बज्राचार्यको सरुवा भयो, कमान सम्हाल्न श्याम गेवाली आए। तर अहिले सीआईबी सुनसान छ। ठुला ठुला काण्डमा हात हालेको सीआईबी सुस्ताउनुको पछाडिको कारण के हुन सक्छ? के अझै गम्भीर ढङ्गबाट सीआईबीले अनुसन्धान गरिरहेको छ कि गृहमन्त्रीको फेरबदलसँगै सीआईबी पनि सुस्ताएको हो वा सीआईबीकै नेतृत्व फेरिएपछि काम हुन छोड्यो? अहिले आम रूपमा यो खाले चासो चिन्ता व्यक्त भइरहेका छन्, किनकि अनुसन्धानमा तान्नुपर्ने र कारबाही गर्नुपर्नेको सूची लामो छ तर काम कम देखिएको छ। के राजनैतिक प्रभाव र दबावमा सीआईबीलाई कमजोर पार्न खोजिएको हो? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। सीआईबीको रफ्तारमा ब्रेक लगाउने को? कृष्ण बहादुर महराको पक्राउ र विनोद चौधरीको बयानसम्म पनि सीआईबीको रफ्तार रहर लाग्दो थियो। तर अहिले न कोही पक्राउ न कसैमाथि कारबाही। सीआईबी व्यापक सुस्ताएको अवस्थामा छ। के रविको रफ्तारमा ब्रेक लगाउन खोज्नेहरूले नै सीआईबीको गतिमा पनि गतिरोध खडा गरेका हुन् कि रविकै कारण सीआईबी सुस्ता बन्न पुग्यो? नत्र नारायण काजी श्रेष्ठका पालामा एकपछि अर्को पक्राउका घटनाहरू सार्वजनिक भइरहेका थिए। सीआईबीले आरोपी समातेको देख्दा एक खाले आतंक नै थियो। सीआईबीले सत्ता कुलकै मान्छेहरू पनि धमाधम समातेपछि प्रधानमन्त्री प्रचण्डदेखि नारायण काजीसम्मलाई सत्ता जोगाउनै हम्मे हम्मे परेको थियो। तर अहिले सीआईबी सुनसान छ। सुशासन सहित शान्ति सुरक्षाको जिम्मेवारी उठाएर गृहमन्त्री बनेका रवि लामिछानेले शान्ति कायम गर्न सफल भएका छन्। न कोही अनुसन्धानमा तानिएर तरङ्गित बन्ने अवस्था छ, न फरार भएकैहरू पक्राउ परेको हल्ला खल्ला छ। त्यो हुटहुटीमा रहेको सीआईबी अहिले कहाँ चुक्यो भन्ने प्रश्न उठ्न थालेको छ। के गृह प्रशासनको नेतृत्व र सीआईबी आफ्नै नेतृत्व फेरिएपछिको करामत होला यो?
सम्बन्धित मन्त्रालयको या सरकारले तपाईँले सहयोग गर्दैन नि तबसम्म तपाईँले इन्भेस्टिगेसन गर्न त्यति सजिलो हुँदैन कि। र एक तहमा के थियो भनेपछि सीआईबीले यस्ता ठुल्ठुला इन्भेस्टिगेसन्सहरू गरेको थियो, त्यसमा गृहमन्त्रीको त्यतिकै साथ देखिरहेको थियो। र अहिलेको अवस्था मैले के देखिरहेको छु भनेपछि तपाईँको अहिलेको अवस्था साँच्चै भन्यो भने गृहमन्त्री आफै समस्यामा हुनुहुन्छ कि अहिले आफ्नै सफाइमै उहाँ इन्भल्भ भएकोले, इङ्गेज भएकोले कता कता जुन छ नि यो सीआईबीको जुन सपोर्टिङ सिस्टम छ त्यो कता कता खलबलियो कि जस्तो लागिरहेछ मलाई।
नारायण काजी सत्तामा हुँदा सीआईबीको नेतृत्वमा किरण बज्राचार्य थिइन्। अहिले उनी सुनकाण्डको अनुसन्धानमा आरोपीलाई उन्मुक्ति दिएको आरोप लागेपछि कारबाही गर्नुपर्ने सूचीमा छिन्। फलत सरकारले सीआईबीको नेतृत्व गर्न श्यामलाल गेवालीलाई पठायो, तर गेवाली पुगेपछि सीआईबीले आरोपीलाई समात्ने सायद भेट्टाएको छैन। के आरोपले पोतिएका अपराधीहरू एकाएक सुध्रिएर दुधले नुहाएको भनेका हुन्। सीआईबीले खोलेका फाइल र काण्डहरूको लस्कर हेर्दा सूची लामै छ। त्यसमध्येको सबैभन्दा पछिल्लो प्रकरण थियो सुनकाण्ड। सुनकाण्डमा बदमासी गरेकै कारण सीआईबी प्रमुखले कारबाही स्वरूप सरुवा भोग्नु पर्यो। उच्च स्तरीय जाँचबुझ आयोगले कारबाहीका लागि सिफारिस गरेकाहरूलाई कानुनी दायरामा ल्याउन सरकारले प्रतिवेदन सीआईबीलाई पठाएको थियो, जहाँ आयोगले दोषी ठहर गर्दै 12 जनालाई कारबाही गर्न सिफारिस गरेको छ, जसमा 4 जना सीआईबीकै छन्। तर महरालाई पक्राउ गरी 4 दिनमै छोड्नुभन्दा अर्को एउटै व्यक्ति कटघरामा उभिएको हेर्न पाइएको छैन। तथापि महरा पक्राउको विषय एउटा दुर्लभ उपलब्धि नै हो। तर आयोगले दोषी ठहर गरेका जीवन चलाउनेले सीआईबीले 60 लाख घुस मागेको आरोप लगाएका थिए। अहिलेका प्रमुख श्यामलाल गेवालीले समेत कुनै परियोजनाका लागि 2 करोड माग गरेको आरोप लगाए। उनलाई समेत कारबाही गर्न सीआईबी असफल छ। यसमा एउटै उपलब्धि भनेको फरार अभियुक्तको सूचीमा रहेका चलाउने विरुद्ध अहिले डिफ्युजन नोटिस जारी भएको छ। 14 किलो सुन तस्करी प्रकरणमा पक्राउ परी धरौटीमा रिहा भएका जीवन गुरुङ समेत अहिले फरार भएका छन्। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको सल्लाहकार समेत रहेका उनी चैत 5 गते 15 लाख धरौटी बुझाएर छुटेका थिए, जबकि उनी विरुद्ध 1 अर्ब 40 करोड बिगो र 5 वर्ष कैद सजाय माग गर्दै मुद्दा दायर भएको छ। तर भाग्ने खालका मान्छे होइनन् भन्दै छोडिएका उनी फरार भएका छन्। उनीसँगै नाम जोडिएका नन्दबहादुर पुन र तस्कर दावा छिरिङसँग पटक पटक संवाद गरेका अर्थमन्त्री वर्षमान पुनमाथि समेत कुनै अनुसन्धान भएको छैन, जबकि उनकै भाइ पर्णिसले दावासँग मिली सुन गाल्ने कम्पनी चलाएको फेला परेको थियो।
यो तहका इन्भेस्टिगेसनहरू पहिला भएका थिएनन् कि यो हाई प्रोफाइलको छ नि, यो तहका इन्भेस्टिगेसनहरू पुलिसले झेलेको थिएन। त्यसले गर्दा के छ भनेपछि काहीँ न केही समस्या चाहिँ आइरहेको थियो र दबाव प्रभाव पनि थियो र इभन त्यसले असर पनि के गरिरहेको थियो भनेपछि सरकारका जुन कोलिसनहरू छ नि, कोलिसनमै पनि असर गरिरहेको थियो कि त्यसले गर्दा होइन। त्यसले गर्दा के छ भने त्यसले पनि कता कता असर गर्यो कि अहिले आएर अहिलेको छ नि, अहिलेको कोलिसनले गर्दाखेरि पनि जुन त्यो तहका इन्भेस्टिगेसन अगाडि बढाउनमा सहयोग गरिरहेको छैन कि।
सीआईबीले आक्रामक रूपमा पक्राउ गरेका अर्का पात्र हुन् रामबहादुर बमजन। तपस्वी भेषमा हत्या र बलात्कारको आरोप लागेपछि सीआईबीले बमजनलाई बुढा नीलकण्ठबाट उठाएर बबाल मच्चाएको थियो। उनी पक्राउ परे र अहिले पूर्वपक्षका लागि जलेश्वर कारागारमा छन्। उनी विरुद्धको बाँकी अनुसन्धान कसरी चल्दैछ आम रूपमा निकै चासो छ, तर सीआईबीबाट थप प्रगतिको विवरण सार्वजनिक भएको छैन। तथापि विषय अदालती बनेको छ। सीआईबीले कमसल धितोमा अधिक कर्जा प्रवाह गरेको अभियोगमा प्रभु ब्याङ्कका डीसीओ मनोज नेउपाने सहित 10 जनालाई पक्राउ गरेको थियो। यसको पनि बाँकी अनुसन्धान सुस्ताएको छ।
चाहिँ दर्ता भएकाको कन्टिन्यू अनुसन्धान हुनुपर्ने, पुरानो मुद्दाहरू फलोअपमा जानुपर्ने, चाहिँ रेगुलर हुनुपर्ने कुराहरू भइरहेका छन्। नेसनल इस्युहरू विभिन्न जिल्लाहरूमा गएर गर्नुपर्ने कामहरू त्यो कन्टिन्यू नै भइरहेको छ।
नक्कली सर्टिफिकेट बनाएर डाक्टर बनेको आरोपमा काङ्ग्रेस सांसद सुनिल शर्मा सहित 8 जना पक्राउ परेका थिए। त्यसमध्ये एकजना डाक्टर सक्कली नै भएको खुलेपछि छुटे। काङ्ग्रेस सांसद शर्मा अदालतको आदेश अनुसार अनुसन्धानलाई सघाउने गरी रिहा भए। बाँकी अनुसन्धान कहाँ पुग्यो टुङ्गो छैन। सम्भवतः काङ्ग्रेसका शक्तिशाली नेताको पसुवा भएकै कारण उनले उन्मुक्ति पाउने सम्भावना व्यापक छ। सीआईबीले सरकारी र सार्वजनिक जग्गा हडप्ने भूमाफिया विरुद्ध पनि अनुसन्धान अघि बढाएको छ। तर होटेल हायत सञ्चालनमा रहेको तारागाउँ विकास समितिको जग्गा सम्बन्धी अनुसन्धान दबावमै रोकिएको भन्नेसम्म सार्वजनिक भएको छ, जहाँ 150 रोपनी जग्गा राधेश्याम सराफ समूहको कब्जामा छ। बाँकी 148 रोपनी निल्ने प्रपञ्च चलिरहेको छ। नक्साल स्थित विशाल ग्रुपको कब्जामा रहेको 29 रोपनी नेपाल बाल संगठनको जग्गामाथि समेत सीआईबीले छुट्टै अनुसन्धान गरिरहेको खुलेको थियो, जहाँ अख्तियारले समेत अनुसन्धान गरिरहेको छ। तर यहाँ पनि सीआईबीको अनुसन्धान अहिले अघि बढेको छैन। पछिल्लो समय सीआईबीले सहकारीका विषयमा व्यापक अनुसन्धान गरिरहेको छ। देशभरका सहकारीमाथि अनुसन्धान गरिरहेको उसले हाम्रो नयाँ कृषि सहकारीका व्यवस्थापक र सञ्चालक गरी 3 जनालाई पक्राउ गरेको थियो। उजुरीकर्ताको रकम फिर्ता गर्ने सहमति बनेपछि उपाध्यक्ष लीलाबहादुर गुरुङ, कोषाध्यक्ष रामहरि अधिकारी र सञ्चालक नवीन अछामी वैशाख 5 मा छुटेका छन्। यो सहकारी त्यही हो जसमा बहालवाला श्रम मन्त्री समेत रहेका रासोपाका उपसभापति डीपी अर्याल र सहमहामन्त्री कविन्द्र बुर्लाकोटी पनि जोडिएका छन्। रासोपाको सभापति समेत रहेका गृहमन्त्री रवि लामिछाने समेत पोखराको सूर्य दर्शन र बुटोलको सुप्रिम सहितका सहकारीको रकम अपचलनमा जोडिएका छन्। उनैलाई सहकारीमा जोड्ने जीबी राई भने रेड नोटिस जारी भइसक्दा समेत पक्राउ परेका छैनन्।
गृहमन्त्री तपाईँको इमिडिएट त्यो मन्त्रालयको जिम्मेवार मान्छे हो र उसको विरुद्धमा तपाईँले इन्भेस्टिगेसन गर्न सजिलो हुन्छ सोध्नु भएको छ। म भन्छु बिल्कुलै हुँदैन सजिलो। जुन अहिले इन्भेस्टिगेसनहरू भइरहेछन्, इन्भेस्टिगेसनमा प्रश्न चिन्ह आइरहेछन् होइन, यदि भोलिको दिन उहाँको इन्भल्भमेन्ट प्रमाणित भयो भने जुन अनुसन्धानमा त्यो कुराहरू जुन बाहिर आएको छैनन् नि, यसबाट पीडित को हुन्छ थाहा छ? भोलि दिन तपाईँको यसले पिराउनु कसलाई पिरोल्छ भने प्रहरीलाई पिरोल्छ। हेर्नु होला, तपाईँले लेखेर राख्नुहोस् है, किनकि तपाईँले यदि जोगाउनु खोज्नु भएको छ भने त्यो कुरा काहीँ न काहीँ इन्भेस्टिगेसनमा त्यो देखिन्छ कि भोलि दिन छानबिन समिति गठन हुन्छ हेर्नुहोस् है यसमा।
तथापि यो बीचमा सीआईबीले केही बिग अपरेसन चलाएर सफलता समेत हात पारेको छ। बाँसबारी जग्गा प्रकरणमा अरुण चौधरीलाई पक्राउ गर्यो। उनी रिहा भए पनि जग्गा सरकारकै नाममा ल्याउने निर्णय भएको छ। विनोद चौधरीले पहिलो पटक बयान दिएका छन्, तर अहिले सरकारको नाममा लिने सहमति भएको जग्गा पुनः आफ्नै नाममा ल्याउने गरी सेटिङ मिलाइरहेको सूचना सार्वजनिक भएको छ। बालुवाटारको जग्गा फिर्ता ल्याउने काममा पनि सीआईबीकै भूमिका ठुलो छ। मिनबहादुर गुरुङ जस्ता भूमाफियालाई जेल सजाय सुनाइएको छ। तर ठुला ठुला अपरेसन चलाउँदा चर्चा र चासोमा परेको सीआईबी अहिले सुस्ताएको महसुस भने आम रूपमै भइरहेको छ। नेतृत्वले सीआईबीलाई राजनैतिक स्टन्टको हतियार बनाएको विषय नयाँ होइन। नेताहरूको प्रचारबाजी हेर्दा सीआईबीलाई बेला बेला गलत मनसायका साथ प्रयोग गर्न खोजेको झल्किन्छ। सत्ता निकट प्रभावशाली व्यक्तिहरूलाई अपराध गर्दा पनि उन्मुक्ति दिने र कतिपयलाई कानुनी आधार नभए पनि थुनामा पठाउने सम्मको दबाब राजनैतिक नेतृत्वले दिन्छ, जसले उज्यालिँदै गएको सीआईबीको छवि अँध्यारो बन्न पुग्छ। तर तथ्य र तथ्याङ्कले पछिल्लो समय सिङ्गो प्रहरीको सक्सेस रेट भने बढेको छ। अनुसन्धानको सफलता दर झन्डै 72% माथि छ। नेपाल प्रहरीले प्रधानमन्त्रीको बयानसम्म लिएको छ, सभामुखलाई जेल थुनेको छ, गृहमन्त्रीलाई हिरासत हुलेको छ, जुन पहिला कमै भएका थिए। दबाब र प्रभाव हुँदाहुँदै पनि यो खाले सफलता छ भने नहुँदा प्रहरीको ताकत अझै देख्न पाइन्थ्यो। तर अहिले पछिल्ला प्रकरणहरूमा सीआईबीको गलत मनसा र नेतृत्वको खराब नियतका कारण ठुला अपराधीले उन्मुक्ति पाउने घटनाहरू देखिएका छन्। भगवती लेमिनेसको कालो धन्दा र भ्याट छलीको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। आफूलाई नम्बर 1 भन्ने एउटा प्लाई उद्योगले कसरी राज्यलाई 25 करोड रुपैयाँ ठग्यो र कसरी उन्मुक्ति पायो भन्ने एउटा विषयको उजागर गर्दैछौँ दर्शकवृन्द। झापामा रहेको भगवती प्लाई उद्योगले सक्कली सामानको नक्कली बिल बिजक बनाएर भ्याट छली गरेर दुई नम्बरी धन्दा गरिरहेको सबैलाई थाहा नै छ। अनेकौं फर्जी बिल बनाएर राज्यलाई करोडौँ ठग्ने मात्रै होइन, घुमाउरो बाटोबाट थाहै नपाउने गरी करोडौँ राजस्व हिनामिना गरेर आफ्नो थैली भर्ने काम पनि गरेको छ। जुन उद्योगमा गएको फागुन 28 गते भीषण आगलागी भयो, तर त्यो आगलागी पनि शङ्कास्पद छ। हेरौँ रिपोर्ट।
भगवती लेमिटनेसको कालो धन्दाले मुलुकमा अहिले जगजगी बढाएको छ। 25 करोड भ्याट छलीमा शक्तिको प्रयोग गरेर उम्किएको लेमिटनेस अहिले आगलागी प्रकरणले विवादमा तानिएको छ। झापाको मेचीनगर 15 ज्यामिरगढीमा रहेको लेमिटनेसको प्लाइवुड कारखानामा गएको फागुन 28 गते भीषण आगलागी भएको थियो। तर उद्योगभित्रको आगलागी नै शङ्कास्पद देखिएको छ। आगो लागेको नभई लगाइएको आशंका छ। यद्यपि सो विषयमा स्वतन्त्र पुष्टि भएको छैन, तर विगतको बदनाम पृष्ठभूमिका कारण लेमिटनेसले यो खालको फर्जी धन्दा गराउन सक्ने कुरा नकार्न सकिँदैन। विशेष स्रोतका अनुसार भगवतीले बिमाबाट रकम हत्याउन काम लाग्ने पक्का सामान निकालेर पुराना थोत्रा कच्चा सामानमा आगो झोसेको आरोप छ।
हाम्रो चिजमा मैले अघि हजुरलाई भने कुनै पनि चिजसँग जोडिएको होइन, यो जम्मा हाम्रो जति क्षति भएको छ क्षति अनुसारको चिज चाहिँ थोरै क्षति हो, थोरै इन्सुरेन्सको चिज होला भन्ने चिज त्यही मात्रै हो। त्यो कति क्षति भयो, क्षतिको कुन पार्टमा कति क्लेम गर्ने भन्ने त्यो त इन्सुरेन्सको त्यति पछि आउँछ नि त त्यो त।
लेमिटनेसले अहिले 8 देखि 10 करोड हाराहारीमा क्षति भएको दावी गर्दै इन्सुरेन्स क्लेम गरेको छ। भगवतीले शिखर इन्सुरेन्स र सिद्धार्थ इन्सुरेन्समा आफ्नो क्षतिको दावी गरेको छ। बिमा कम्पनीले पनि शङ्कास्पद गतिविधिलाई मिहिन ढङ्गले जाँचबुझ नगरी रकम दिने तयारी गरेपछि सेटिङमै धन्दा चलेको शङ्कामा बल पुर्याउँछ। गत वर्ष मात्र राजस्व हिनामिनामा भगवती लेमिटनेस उद्योगका तत्कालीन सञ्चालकहरू रजनीश कर्नानी, सन्तोष आचार्य, रतनलाल अग्रवाल, निर्मला कर्नानी, निर्मला सरिया, दिपेन्द्र कुमार अग्रवाल र रतन कुमार अग्रवाल लगायतलाई एकपछि अर्को गर्दै राजस्व अनुसन्धान विभागले अनुसन्धान गरेको थियो। 25 करोडको भ्याट छलीमा सेटिङ मिलाएर 32 लाखमा उम्किएका सञ्चालकहरूलाई दोहोरिएर अनुसन्धान हुने डरले छोडेको थिएन। फलत लेमिटनेसमा हुने गरेको कच्चा र पक्का बिलको कारोबार र राजस्व विभागको छानबिनलाई समेत छलेर करोडौँ इनामिना गरेको अवस्थामा थप अनुसन्धान नहोस् भनेर प्रमाण नष्ट गर्न र इन्सुरेन्स बापत समेत करोडौँ आउने भएपछि खाली गोदाममा नक्कली आगलागी गरिएको नजिकबाट जान्नेहरू बताउँछन्। यद्यपि लेमिटनेसले भने सर्ट सर्किटका कारण उद्योगमा आगलागी भएको दावी गरेको छ।
यो कुनै भवितव्य हो, सर्ट सर्किट भएर समग्र फ्याक्ट्रीमा लागेको, सम्पूर्ण फ्याक्ट्रीमा लागेको होइन, फ्याक्ट्रीको एउटा सानो पार्टमा लागेको।
नेप्लाई ब्रान्डलाई आक्रामक विस्तार गरेको भगवती लेमिटनेस नेपालकै सबैभन्दा ठुलो प्लाई उद्योग हो। नेपाली लगानीकर्ताको भनेर उद्योग खोले पनि मूल लगानीकर्ता भने सीमा पारीका छन्। केही नेपालीलाई टिममा राखेर नेपालीको लगानी भएको भान पारेका उनीहरूले हैसियत बेगरको मालिक बनाएर नेपालमा आफ्नो साम्राज्य विस्तार गरेका छन्। 1000 कामदार रहेको यो कम्पनीले वार्षिक 3 वर्ष हाराहारीमा कारोबार गर्ने गरेको छ। तर मुलुकको उपल्लो ओहदामा रहेका नेताको कोठादेखि चोटासम्मै एक्सेस भएकाले यो कम्पनीका मालिकहरूले अहिलेसम्म पहुँचकै भरमा आफ्नो बदमासीको ढाकछोप गर्दै आएका छन्।
राज्यमाथि घात गर्ने र राज्यलाई ठग्ने भगवती लिमिनेसका सञ्चालकहरू अहिले पनि कारवाहीबाट बचेका छन्। बाहिर बाहिरैबाट शक्ति केन्द्रहरू धाउने र विभागका कर्मठ उच्च अधिकारीहरूलाई सरुवा गराउनेसम्मको धम्की यसका मालिकहरू दिन्छन्। आफूलाई चोख्याउनका लागि यसले केन्द्रहरूलाई प्रभावमा शक्ति केन्द्रहरूलाई प्रभावमा पार्ने गरेको स्रोतले अहिले पनि बताइरहेको छ। आज देशको अर्थ सखाप हुनुका पछाडि यस्तै कम्पनीहरूको हात छ, जसले राज्यलाई ठग्न शक्तिमा भएकाहरूलाई बिट्टो बुझाउँछन्, जसलाई जनताहरूले नै जागरुक भएर अब बहिष्कार गर्नुको विकल्प छैन। हवस् त समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।